तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टेलिभिजन, सबैको संसार सबैको आँखाबाट। सूचना सञ्चार विज्ञापन खोज पत्र।
नमस्कार, म राजेन्द्र कुमार चौधरी, नेपाल विद्युत प्राधिकरण टाँडी वितरण केन्द्रको कार्यालय प्रमुख। हाल म यो आफ्नो कार्यकालको अन्तिम अन्तिम समयमा आइपुगेको छु। हाम्रो 2 वर्षे कार्यकालको टोटल अवधिमा हामीले गरेका र हामीले भोग्दै आएको यहाँको पूर्वी चितवनको समस्याहरूलाई म थोरै अलिकति ब्रिफली सरहरू अगाडि चाहिँ म प्रस्तुत गर्न चाहन्छु। हाम्रा यस पूर्वी चितवनको लगभग टिकौली जङ्गलदेखि लोथरसम्मको भाग र दायाँ बायाँ गरेर 75,000 हाम्रा ग्राहकहरूलाई नियमित विद्युत सेवा र राम्रो उच्च क्वालिटीको भोल्टेज आपूर्ति व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी यस वितरण केन्द्रको रहेको छ। यसै सन्दर्भमा हामीले म आएदेखि नै यसको सो कार्यहरूको लागि विभिन्न किसिमको प्लानिङहरू गरेर र हाल हामी चाहिँ अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ र यस हामीले गर्दै गरेको यो विद्युत सेवाहरूको सुधारको कार्यक्रमहरू केही आंशिक रूपमा धेरै कामहरू भइसकेको छ, केही काम अझै पनि फिल्डमा हुँदैछ र केही काम हाम्रा अहिले एक महिनामै यो अन्डरग्राउन्डहरूको काम पनि सकिने अवस्थामा आइसकेका छौँ। र यस पूर्वी चितवनमा हामीले आफ्नो ग्राहकहरू चाहिँ यस पूर्वी चितवनको चारवटा पालिका जुन खैरनी, रत्ननगर, कालिका र राप्ती, त्यो सम्पूर्ण पालिकाहरू नगरपालिकाहरूलाई चाहिँ मा भएको हाम्रा स्थानीय उपभोक्ता र ग्राहकहरूलाई चाहिँ सेवा दिने मुख्य जिम्मेवारी रहेको छ। यसै सन्दर्भमा विद्युत आपूर्ति गर्दै गर्दा धेरै किसिमको हामीले चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। जस्तै यो मुख्यतया हाम्रो अलि भोग्दै आएको समस्या चाहिँ हर्दीमा थियो। हिजोसम्म लास्ट सोमबारको दिन हामीले हर्दीको 16 MVA को अन्डर क्यापासिटी ट्रान्सफर्मरलाई अपग्रेड गरेर हामीले 24 MVA को ट्रान्सफर्मर जडान गरेर त्यहाँको जुन मेजर समस्या यो ट्रिपिङ हुने समस्याहरू थियो त्यसलाई निराकरण गरिसकेको अवस्था छ। त्यस्तै हामीले यस टाँडी र सौराहा क्षेत्रहरूमा चाहिँ धेरै ओभरलोडको कारणले जम्पर जाने, तार चुडिने त्यो समस्यालाई पनि हामीले नयाँ दुईटा फिडरलाई बनाएर त्यसको लोडलाई डिभाइड गरेर लाइट लोडमा फिडरहरू चलाउने उद्देश्यका साथ हामीले त्यो फिडर निर्माण गर्ने काम पनि फिल्डमा भइरहेको छ। त्यो फिडर पनि 70% काम भइसकेको अवस्था छ। त्यो 70% बाँकी 30% चाहिँ किन नभएको भन्नुपर्दा यो बढ्दो गर्मीको कारण दिनदिनभर सटडाउन लिएर लाइन काटेर यो काम गर्नुपर्ने अवस्था भएकोले अहिलेको समयमा उपयुक्त नदेखिएको अलिकति ग्राहकहरूलाई थप समस्यामा नपरोस् भनेर अहिले त्यो काम हामीले यो गर्मीको कारणले होल्ड गरेको अवस्था छ। त्यस्तै अब हामीले पर्सा सब स्टेसनमा पनि विगतको यो 24 MVA को क्यापासिटीलाई इन्हान्स गरेर हामीले अहिले चाहिँ 40 MVA capacity पुर्याइसकेको छौँ। त्यसले गर्दा भविष्यमा आउने लोडहरू, भविष्यमा आउने उद्योगहरूलाई पनि यसले चाहिँ धेरै सहयोग गर्छ भन्ने हामीले अपेक्षा राखेको छौँ। त्यस्तै हर्दीमा पनि तपाईँको 16 MVA को ट्रान्सफर्मरलाई 24 MVA भइ नै सक्यो। अनि अब त्यसलाई यो हर्दी र पर्सालाई जोड्नलाई हामीले छोटो 8 किलोमिटरको यो चाहिँ लाइन बनाउनु पर्ने आवश्यकता थियो, त्यो लाइन पनि बनाइसक्यौँ। अब जोड्ने कामको लागि केही भूमिगत अन्डरग्राउन्ड 33 kV double circuit बनाउनु पर्ने भएकोले त्यो काम हाम्रो कार्य प्रगतिमा रहेको छ, अहिले हुँदैछ। एक महिनाभित्र त्यो काम सम्पन्न हुने अपेक्षा राखेको छु। अनि अब यो चाहिँ टेम्पोररी समस्या अहिले हामीले आंशिक रूपमा समाधान गर्दैछौँ एक महिनाभित्र। र पर्मानेन्ट समस्या प्लान ए चाहिँ हाम्रो के हो भने हर्दीलाई डबल सर्किटबाट पुरानो पर्सा हुँदै चैनपुर सब स्टेसनसम्म ल्याएर उल्फ कन्डक्टर प्रयोग गरेर, उल्फ कन्डक्टर किन भनेपछि त्यसले भोल्टेजलाई राम्रो लस हुन दिँदैन। भोल्टेज आफैमा एउटा दूरीको हिसाबले पनि लस र त्यो करेन्ट प्रवाहको पोटेन्सियलले गर्दा पनि त्यो चाहिँ लस हुने भएकोले त्यसको हायर क्यापासिटी जुन स्ट्यान्डर्ड क्यापासिटी छ त्यो कन्डक्टर नै प्रयोग गरेर डबल सर्किट पोलमा 13 मिटरको स्टिल पोल गाडेर हामीले डबल सर्किट चाहिँ यताबाट ल्याउने। अहिले त्यसको लागि हाम्रो अहिले लगत्तै लास्ट विक चाहिँ हाम्रो कार्यकारी निर्देशकज्यूको भिजिट थियो। त्यसमा चाहिँ उहाँहरू फुल्ली कन्भिन्स, हाम्रो higher management DMD sir, director DMD Dirghayu sir सबैजना धेरै सहयोग गर्ने प्रतिबद्धता हामीलाई दिनुभएको छ। यो छिटै यो काम हुन्छ। यो काम हुने बित्तिकै आगामी 15 वर्षको लागि हामीले कुनै पनि किसिमको विद्युतमा समस्या झेल्दैनौँ, त्यो मान्यतामा बसेर हामीले यो काम गर्दैछौँ। र यो कामहरू हामीले गर्नुपर्दा यो कसरी गरिरहेछौँ त्यसको फिल्ड भिजिट पनि म आजै तपाईँहरूलाई चाहिँ लगेर त्यहाँ फिल्डमा पनि प्रत्यक्ष रूपमा देखाउन भिजिट गराउँदैछु। हाम्रा समस्त ग्राहकवर्ग एवं हाम्रा उपभोक्ताज्यूहरूलाई चाहिँ आज म चाहिँ हामीले गर्दै गरेको अथवा गरिसकेको कामहरूको छोटो एउटा चाहिँ विवरण चाहिँ प्रस्तुत गर्न चाहन्छु। अहिले हामी यो चैनपुर स्थित पर्सा सब स्टेसनमा आइपुगेका छौँ। यहाँ चाहिँ हामीले विगतको 24 MVA capacity जुन यो 16 MVA जुन देख्दै हुनुहुन्छ यो चाहिँ 16 MVA हो र उता चाहिँ यो त्यो चाहिँ देख्नुहुन्छ, त्यसलाई हामीले झिकेर यो 8 MVA को यो झिकेर हटाइसकेको अवस्था छ। यो ठाउँमा यो ट्रान्सफर्मरको सट्टामा हामीले यसलाई अपग्रेड गरेर यो 24 MVA को ठुलो क्यापासिटीको ट्रान्सफर्मर चाहिँ जडान गरिसकेको अवस्था छ। हिजोको जम्मा 24 MVA को क्यापासिटीलाई अपग्रेड गरेर अहिले हामीले 40 MVA capacity यो 24 र यो 16 गरेर 40 MVA 40 मेगावाटको क्यापासिटी इन्हान्स गरेर हाम्रा पूर्वी चितवनको यो पश्चिम भेगको हाम्रा ग्राहक उपभोक्ताहरू झन्डै 45,000 ग्राहकलाई हामीले यो सब स्टेसनबाट सेवा दिँदै आएको छौँ। विद्युत सेवा क्वालिटी नियमित र राम्रो भोल्टेजको लागि यो चाहिँ हामीले गर्नै पर्ने काम थियो। यो जुन हामीले गत वर्ष नै सकाएर हामी रेडी अवस्थामा छौँ। हामी जति पनि लोडहरू 40 मेगावाटसम्मको जतिसुकै आवेदन लोडहरू आइपर्दा उद्योगहरू यहाँ नयाँ नयाँ उद्योगहरू आउँदा पनि हामी चाहिँ उहाँहरूलाई विद्युत सेवा थप विद्युत सेवाहरू दिन त्यो अवस्थामा छौँ। केबलहरू हेर्नु न, यहाँ लहरै छ। यो अन्डरग्राउन्डको लागि केबल पनि हामीले ल्यायो। यो हामीले 33 केबीलाई डबल सर्किटबाट जुन चौकबाट यो सब स्टेसनसम्म जोड्छौँ नि, त्यो जोड्ने अन्डरग्राउन्ड केबल हो यो है। त्यो पनि हामीले ल्याइसकेका छौँ। कामै सुरु भइसकेको अवस्था छ। अहिले हर्दीमा देखाउँला हजुरहरूलाई। हर्दीमा चाहिँ हामीले कामै सुरु गराएको छु। त्यो काम उताको सम्पन्न भए पश्चात त्यसपछि हामी चाहिँ यता यो लाइनलाई चाहिँ अन्डरग्राउन्ड गर्छौँ। यो जम्मा 800 मिटरको मात्रै हो। त्यसले गर्दा मलाई विश्वास छ यो एक महिनाभित्र सकिन्छ भन्ने मैले बुझेको छु। भन्छु हामी अब जस्तो हेर्नु, सौराहा एरियामा यो ब्रेकरबाट यो प्यानलबाट सौराहा एरियामा सप्लाई हुन्छ। यदि यहाँबाट हामीले अफ गऱ्यो अथवा यो चाहिँ ब्रेकर ट्रिप भयो भने सौराहा एरियामा लाइन हुँदैन। यो जहाँ यो फिडरको लोड जब बढ्छ तब यो सौराहा अटोमेटिकली ट्रिप हुन्छ। यो किन लाइन आफै जान्छ भन्छ नि, हामीले काटेकै हुँदैन तर लाइन चाहिँ गइरहेको हुन्छ। त्यस अवस्थामा यो चाहिँ ओभरलोडको कारणले ट्रिप हुन्छ। अर्को कारण चाहिँ अर्थ फल्ट पनि हो। जस्तै कुनै रुखहरू अथवा हाँगाबिँगाहरू यो हाम्रो लाइनमा जब पर्छ त्यो बेला चाहिँ सेफ्टीको लागि यो चाहिँ आफै ट्रिप हुन्छ। कसैले आएर यहाँ लाइन काटिराख्नु पर्दैन, यो अटोमेटिकली ट्रिप हुन्छ। र अहिले वर्तमानमा हामीले यो बढ्दो गर्मीमा अबको समस्याहरू झन् विकराल हुँदै जाने अवस्थालाई बुझेर प्लानिङ गरेर हामीले चाहिँ जब यसलाई 40 मेगावाट गऱ्यौँ, 40 मेगावाट यो वितरण पनि गर्नु पऱ्यो नि। त्यसले गर्दा वितरण गर्नलाई त हामीलाई यो प्यानल चाहिन्छ। यो प्यानल र यो 24 MVA जडान भएको एउटा यो 11 केबी प्यानल र 16 MVA जडान भएको त्यो पल्लो चाहिँ लास्टको 16 MVA को प्यानल, यो दुइटै पनि हामीले जडान गरेर हेरिनु भएको छ। यहाँ सप्लाई आइसकेको छ। हामी अहिले एकदम गर्मी भएको कारणले हामीले लाइन नकाटेर त्यो लाइन फिडर थप फिडर जुन दुईटा बनाउँदैछु त्यो चाहिँ कम्प्लिट हुन सकेका छैन। 70% काम भइसकेको छ, 30% चाहिँ अलि सुहाउँदो र अनुकूल मौसमको पर्खाइमा छौँ। त्यो मौसम अनुकूल हुने बित्तिकै हामीले बाँकी रहेको 30% पनि काम गरेर त्यो लाइनलाई यसमा जोड्छौँ। एउटा 24 एमभीएमा, एउटा पल्लोमा चाहिँ 16 एमभीएमा। त्यो जोड्ने बित्तिकै हाम्रो लोड सौराहा र टाँडी एरियाको लोड ब्रेक हुन्छ, मतलब आधा आधामा डिभाइड हुन्छ। त्यो भएपछि ओभरलोडिङको समस्या सदाको लागि निर्मूल हुन जान्छ। प्लस थप उद्योग, डोमेस्टिक कन्ज्युमर्स जसलाई पनि आवश्यक भएको लोडहरू यही एक्स्ट्रा प्यानलबाट हामीले सप्लाई गर्न सक्छौँ। यति कम्फोर्टेबल स्थितिमा हामी आइसकेका छौँ। गर्मी अनुकूलता हुने बित्तिकै हामीले यसलाई चार्ज गर्छौँ। चार्ज गर्ने बित्तिकै तपाईँ सप्लाई यहाँबाट छोड्छौँ। त्यसपछि हाम्रो यो लोकल समस्याहरू सबै समाधान हुने हामीले अपेक्षा राखेका छौँ।
तपाईँहरूले यो हर्दीबाट ल्याउने 33 केभी कहाँबाट चाहिँ?
अब यो हर्दीबाट 33 केभी लाइन ल्याउने जुन हाम्रो परियोजना आयोजना चाहिँ ट्रान्समिसन विभागबाट जुन कायम भएको थियो, त्यो चाहिँ विभिन्न कारणले त्यहाँ चाहिँ स्थानीयहरूले विरोध गरेको अवस्था थियो। त्यो अझै पनि त्यो विरोध हुँदै गर्दा त्यो चाहिँ अहिलेसम्म बनिसकेको हुन्थ्यो। त्यो विरोधकै कारणले त्यो चाहिँ 33 केभी डबल सर्किट चाहिँ लाइन हाम्रो पुरानो पर्सा भएर यो पर्सा सब स्टेसनमा छिराउन नसकेका हो, ल्याउन नसकेको हो। अहिले पनि हामी भरतपुरको 22 किलोमिटरको लाइन जुन टिकौली जङ्गलको अवरोध, पटक पटक अवरोध हुने समस्या झेल्दै अहिले हामी भरतपुरमै डिपेन्डेन्ट छौँ। र त्यो काम चाहिँ पनि हाम्रो अहिले यहाँ चाहिँ स्थानीय त्यहाँको जसले जुन वर्गले हामीलाई विरोध गरेका थिए उनीहरू सहमतिमा आइसकेका छन्। त्यहाँको खैरेनीको मेयर साहबले चाहिँ हामीलाई एउटा पत्र पनि दिनुभएको छ, तिमीहरूले ल्याटिस टावर प्रयोग नगरेर यो स्टिल पोल प्रयोग गरेर एउटै पोलबाट डबल सर्किट लिएर जान सक्छौ, त्यसमा चाहिँ हामी सहकार्य हुन रेडी छौँ भनेर हामीलाई पत्रै दिइसकेको अवस्था छ। अब हामी बजेटरी कुराहरू मिलाएर त्यो लाइन चाहिँ डबल सर्किट जुन पर्मानेन्ट सल्युसन हो यो सब स्टेसनको लागि 33 केभी इनपुटको लागि त्यो चाहिँ सल्भ हुन जान्छ। र हामी हिजोको दिनमा जसरी चाहिँ यो विरोध भइरहेको थियो त्यसको लागि हामीले वैकल्पिक 33 केभी लाइन ओभरलोड चाहिँ ओभरहेड लाइन चाहिँ हामीले बनाइसकेका छौँ। यो हाइवेको 11 केभी एक्जिस्टिङ लाइनको माथि नै 33 केभी एउटा डबल सिङ्गल सर्किट तपाईँको त्यसमा चाहिँ 11 केभी माथि 33 केभी लाइन बनाएर त्यसलाई चाहिँ ओभरहेड लाइन आइसकेको अवस्था छ। अब यसलाई यो लाइन कन्जेसनका कारण रोडको दुवैतर्फ हाम्रो चाहिँ चैनपुर चोकबाट सब स्टेसनसम्म जुन आउनुपर्ने लाइन ओभरहेड आउन नसक्ने अवस्था छ, किनभने दुवैतिर ओभरहेड लाइन भएको छ। त्यसलाई अब कसरी गर्ने भनेर समाधान खोज्दै जाँदा अन्डरग्राउन्डबाटै डबल सर्किट चाहिँ ल्याउनु पर्छ चोकबाट यो सब स्टेसनसम्म। त्यस्तै हर्दीतर्फ पनि त्यो चोक हर्दी चोकबाट हर्दी सब स्टेसनसम्म पनि हामीले डबल सर्किट नै अन्डरग्राउन्डको काम हामीले सुरु गराइसकेका छौँ। अहिले म त्यो पनि तपाईँहरूलाई देखाएर अवगत गराउँछु। अनि त्यो आउने बित्तिकै हाम्रो जुन डिपेन्डेन्सी भरतपुरको हट्छ, क्वालिटी अफ इलेक्ट्रिसिटी एकदम राम्रो भएर जान्छ। भोल्टेज पनि दूरीको हिसाबले जम्मा 8 किलोमिटरको दूरी छ यो, त्यो भोल्टेज पनि त्यही हिसाबले राम्रो भएर जान्छ। त्यति गरेपछि हाम्रो अहिले वर्तमानमा हाम्रो ग्राहक उपभोक्ताज्यूहरूले जुन भोग्दै आएको समस्याहरू छ त्यो समस्याहरू सदाको लागि निराकरण हुन्छ। कम्तीमा त मैले ठानेको छु 15 वर्ष जति चाहिँ यो सिस्टमले यो धान्छ। जब हामीले यो डबल सर्किट उल्फ कन्डक्टर प्रयोग गरेर टेम्पोररी वैकल्पिक समस्या समाधानको लागि 2 वर्ष 3 वर्ष धान्ने गरी हामीले आफ्नै प्रयासबाट लाइन बनाइसकेको अवस्था छ। यसलाई अब मलाई लाग्छ 1 महिनाभित्र हामीले यो लाइन जोडिसक्छौँ। त्यसपछि अनुभूति आफै हाम्रा ग्राहकहरूले गर्नुहुन्छ जस्तो मैले बुझेको छु। उता चाहिँ 33 केबीको कन्ट्रोल रुम छ, आउन देखाइदिन्छु। पूर्वी चितवनको हर्दी सब स्टेसन जुन अहिले ग्रिड सञ्चालन विभाग अन्तर्गत पर्दछ, हामी त्यस स्थलमा छौँ। यही ट्रान्सफर्मर 16 एमभिएको ट्रान्सफर्मर हो यो। हिजोको दिनसम्म भनेको यो सोमबारसम्म हाम्रा यो पूर्वी चितवनमा यो ट्रान्सफर्मरबाट यो पूर्वी चितवनको पूर्वी भागमा झन्डै 35,000 ग्राहकलाई यो ट्रान्सफर्मरबाट सप्लाई दिएर हामीले चाहिँ विद्युत आपूर्तिको व्यवस्थापन गरेका थियौँ। यसलाई अहिले हामीले 16 एमभिएबाट त्यो पल्लो जुन देख्नुहुन्छ यो चाहिँ 24 MVA को ट्रान्सफर्मर अपग्रेड गरेर यसलाई चाहिँ अहिले चाहिँ स्ट्यान्ड बाई राखेर अहिले पुनः हामीले यो विगतको यो लास्ट सोमबारको दिन चाहिँ हामीले यो चार्ज गऱ्यौँ। यो चार्ज गरे पछि चाहिँ यो जुन समस्याहरू छिनछिनमा बत्ती जाने जुन समस्याहरू हामीले हाम्रा ग्राहकहरूले जुन भोग्दै आइरहनु भएको थियो त्यो चाहिँ पूर्ण रूपमा 100% को हिसाबले यो चाहिँ यो ट्रान्सफर्मर जडान भइसकेपछि यो चाहिँ कम्प्लिट भइसकेको छ। कुनै पनि किसिमको ट्रिपिङ हामीले अनुभव गरेको छैनौँ। हाम्रा ग्राहकहरूले पनि प्रतिक्रिया दिइरहनु भएको छ। ट्रिपिङको समस्याहरू पूर्ण रूपमा निर्मूल भइसकेको अवस्था छ। यो ट्रान्सफर्मरले हाम्रो चाहिँ करिब 8 MVA को हिसाबले बढेकोले 8 मेगावाट बराबर चाहिँ झन् एक्स्ट्रा पावर चाहिँ यसमा छ। थप केही उद्योग कल कारखाना अथवा कुनै कार्यालयलाई विद्युत आवश्यक भएमा हामी त्यसमा पनि सक्षम छौँ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। यो ट्रान्सफर्मर आइसकेपछि हामीले भोल्टेजलाई पनि धेरै हदसम्म अब सिस्टम भोल्टेजमा कम कम भोल्टेज आएको अवस्था बाहेक हामीले भोल्टेजलाई पनि यसबाट चाहिँ निराकरण गर्न सक्ने सक्षम अवस्थामा आइसकेका छौँ। यसैको हिसाबले हामीले यो 33 केबी लाइनलाई जुन यसबाट जुन निस्किने 33 केबी लाइन छ, यो हर्दीलाई हामीले पर्सालाई जोड्ने कुरो जुन अघि गरेका थियौँ त्यसलाई चाहिँ यसरी जोड्दैछौँ। त्यसको लागि हामीले यो सब स्टेसनबाट चैनपुर चौकसम्म, त्यस्तै पर्साबाट पर्सा चैनपुर चौकबाट पर्सा सब स्टेसनसम्म हामीले चाहिँ 33 केबी डबल सर्किट जोड्दैछौँ। त्यो काम चाहिँ अहिले यहाँ प्रारम्भ भइसकेको छ। यसले चाहिँ आगामी 15 वर्षको लागि हामी ढुक्क हुने अवस्था छ। त्यो बिचमा पुनः प्लानिङ हुन्छ र थप आवश्यक परेमा थप ट्रान्सफर्मरहरू जडान गरेर हाम्रा 75,000 ग्राहक जुन पूर्वी चितवनले हामीले आफ्ना विद्युत ग्राहकहरूलाई उपलब्ध गराएका छौँ, 75,000 ग्राहकलाई हामीले पूर्ण रूपमा पूर्ण विद्युत सेवा चाहिँ दिन हामी अहिले अबको एक महिनामा यो अन्डरग्राउन्ड लाइन जोडिने बित्तिकै हामीले सम्पूर्ण सेवा चाहिँ अलिकति हाई क्वालिटीको विद्युतीय नियमित विद्युतीय आपूर्तिको व्यवस्थापन गरिसक्छौँ। अहिलेलाई हामीले यो जुन छिनछिनमा बत्ती जाने जुन समस्याहरू थियो त्यो पूर्ण रूपमा निराकरण भइसकेको अवस्थामा आइसकेका छौँ। अब यसलाई चाहिँ पर्सालाई जोड्ने बित्तिकै पर्सा र हर्दीको दूरी चाहिँ जम्मा 8 किलोमिटर भएकोले भोल्टेज पनि त्यही हिसाबले चाहिँ हाई क्वालिटीको भोल्टेज पाउनुहुन्छ भन्ने मैले बुझेको छु। टेक्निकली यो काम गर्दै गर्दा धेरै बाधा अवरोधहरू आएको थियो र अब आउने दिनमा चाहिँ 33 केबी डबल सर्किट नै बन्ने भएकोले यो वैकल्पिक उपाय जुन हामीले अहिले वर्तमानमा गरेर जुन सिङ्गल सर्किट 11 केबीको माथि 33 केबी बनाएर यो सेवा लाइन जोड्ने जुन काम गर्दैछौँ त्यो गरे पश्चात यो नयाँ डबल सर्किट उल्फ कन्डक्टर प्रयोग गरेर हाम्रा सेवा चाहिँ प्रवाह हुनेछ। यति मैले जानकारी यहाँबाट गराएँ। हामीले यो चाहिँ हर्दी सब स्टेसनको 33 केबी लाइनलाई पर्सासम्म 33 केबीको माध्यमबाट जोड्नलाई हामीले यो चैनपुर चौकबाट हर्दी सब स्टेसनसम्म यो भूमिगतको केबलिङ गर्नको लागि यो पाइपलाइन जोड्ने काम हुँदैछ। यो पाइपलाइन जोडिसकेपछि हामीले त्यो ड्रिलिङ हरिजेन्टल ड्रिलिङ मेसिनबाट जुन भूमिगत अन्डरग्राउन्ड प्वाल पारेको छौँ, जमिन मुनिबाट जुन प्वाल पारेर यो पाइप छिराउँछौँ, त्यसपछि अनि त्यो पाइपमा चाहिँ हामीले यो केबल जुन छ 33,000 को अन्डरग्राउन्ड केबल छिराउँछौँ। त्यो काम चाहिँ प्रगतिमा छ। यो चाहिँ यो मेसिनले तपाईँको यो पाइप जोड्ने काम हुन्छ। हामी अगाडि देखाउँछौँ, त्यो अगाडि चाहिँ हाम्रो ड्रिलिङ मेसिन छ, त्यसले चाहिँ जमिन मुनि चाहिँ प्वाल पार्दै हैन यहाँ सब स्टेसनको भित्रसम्म जान्छ। त्यति भएपछि यो पर्सा यो हर्दीमा गरे जस्तै पर्सामा पनि यही पद्धतिबाट यही थ्योरी यही माध्यमबाट हामीले त्यहाँ पनि काम गर्छौँ। यो सकिने बित्तिकै हर्दी र पर्सा 33 केबी सिङ्गल सर्किटबाट अहिले जोडिन्छ। यो प्लान बी हो। प्लान ए अझै पनि हाम्रो यो पुरानो पर्सा भएर हर्दी जोड्ने डबल सर्किट त्यो काम चाहिँ हुने भयो। यो चाहिँ साह्रै राम्रो रिजल्ट आउने काम हो। यसमा हामी सबै हाम्रा उपभोक्ता ग्राहकवर्गहरूको साथ सहयोग चाहिन्छ। यो चाहिँ तपाईँहरूको लागि नै हो र तपाईँहरूको भविष्यमा राम्रो भोल्टेज, राम्रो नियमित सप्लाई आपूर्ति व्यवस्थापनको लागि गर्नै पर्ने एउटा चाहिँ अति अमूल्य काम र गर्नै पर्ने काम मध्येको एकदम उत्कृष्ट काम मध्येको यो काम जुन हामीले गर्दैछौँ। र यो प्रोजेक्टवाला काम चाहिँ भइसकेपछि हाम्रो आगामी 15 वर्षको लागि हामीले ढुक्क हुने अवस्था आउँदैछ। यो हाम्रो हरिजेन्टल ड्रिलिङ मेसिन जुन प्रयोग गरेर हामीले चाहिँ भूमिगत पाइपलाइन जुन ओछ्याउँदैछौँ 33 केबी केबल जडान गर्नलाई, त्यसको लागि त्यो मेसिनलाई हिट हुने भएकोले त्यसमा चाहिँ कन्टिन्युस वाटर सप्लाई गर्नुपर्ने हुन्छ। पानीको कन्टिन्युस धार चाहिँ दिइराख्नुपर्ने भएकोले ट्याङ्कर पनि कन्टिन्युस बस्नुपर्ने हुन्छ। अहिले ट्याङ्करमा पानी भर्ने कार्य हुँदैछ। त्यस पश्चात यो ड्रिलिङ मेसिननिर जान्छ र काम ड्रिलिङ मेसिन ड्रिल गर्दै गर्दा त्यो बेला चाहिँ यो यसबाट चाहिँ पानीको दिएर अनि पानी भएपछि त्यसको जुन चाहिँ हिटिङ इफेक्ट कम हुने भएकोले पानी प्रयोग गर्नुको काम पुनः अब चाहिँ गर्नु पर्दैन। त्यही भएर अहिले नै हामीले भविष्य सम्झेर अहिले नै 33 केबी डबल सर्किट अन्डरग्राउन्ड गर्दैछौँ, ताकि भोलिको दिनमा जब जुन हाम्रो प्लानिङ छ 33 केबी डबल सर्किट बनाउने, त्यसमा चाहिँ थप समयहरू नलागोस् भनेर हामीले अहिलेको समयमा सिङ्गल सर्किट बनाउँदा पनि हुन्थ्यो, तर होइन, यो फ्युचरको प्लानिङ हेरेर हामीले डबल सर्किट अन्डरग्राउन्ड गर्ने, 33 केबीलाई अन्डरग्राउन्ड गर्ने कामहरू सुरु भइसकेको अवस्था छ। यहाँ चाहिँ भूमिगतै किन गर्नु पर्यो भनेर पनि कुरा आउँछ। यस अर्थमा चाहिँ हामी भूमिगत गर्नै पर्ने अवस्था आयो, किनभने यहाँ लाइन कन्जेसनको धेरै समस्या छ। तपाईँ यतातिर हाम्रो यो पार्टमा हेर्नुहोस्, कुनै पनि हिसाबले हामीले ओभरहेड 33 केबी ल्याउन नसक्ने अवस्था भएकोले यसलाई हामीले भूमिगत गरेर भए पनि 33 केबी डबल सर्किट चाहिँ गर्नुपर्छ भने त्यो मान्यता राखेर त्यो प्लानिङ गरेर यहाँ चाहिँ भविष्यमा यो ओभरहेडले पटक पटक जुन लाइन बनाउनै नसक्ने अवस्था भएकोले पनि यदि बनाउँदा पनि त्यो समस्या आउने भएकोले अहिले यो पार्टमा र चैनपुरदेखि पर्साको चाहिँ त्यो छोटो पार्टमा चाहिँ हामीले भूमिगत गरिदिने अवस्था आएको छ। कन्जेसनको कारणले हामीले यो चाहिँ ओभरहेड लाइन चाहिँ 33 केबी बनाउन नसकेको र त्यसैले गर्दा हामीले यो दुईटा पार्टमा यो चैनपुर चौकदेखि पर्सा चैनपुर सब स्टेसन र हर्दी चौकदेखि हर्दी सब स्टेसनसम्म भूमिगत कार्य गर्नुपर्ने आवश्यक भएकोले त्यो कार्यको प्रगति अहिले चाहिँ राम्रो छ। यो चाहिँ हामीले बुझेको छौँ, यो लगभग एक महिनाभित्र यो समाप्त हुन्छ। यो काम यो समाप्त हुने बित्तिकै हाम्रो चाहिँ हर्दी र पर्सा जोडिनेछ। यो जोडिने बित्तिकै नियमित विद्युत सप्लाई र भोल्टेजको समस्याहरू धेरै हदसम्म यो समाधान हुन जानेछ। ड्रिलिङ मेसिन नाम हो यसको, यसैले हो। यो डल्ला जुन देख्नुहुन्छ, यो डल्लाको माध्यमभित्र जमिन मुनि छिराएर यसले माटोलाई काट्दै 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 सब स्टेसनसम्म जान्छ र त्यही काटेको जुन प्वाल छ त्यो प्वालमा चाहिँ हामीले जुन जोड्दै गरेको पाइप जुन देख्नुभयो त्यो पाइप चाहिँ यहाँ छिराउँछौँ। अनि यो छिर्ने बित्तिकै तपाईँको हाम्रो केबल चाहिँ यसमा जडान हुनेछ र यसरी चाहिँ हाम्रो यो कार्य प्रगतिमा छ। हामीले एकदम द्रुत गतिमा यो काम गर्दै गर्दै गराइरहेछौँ। यो सकिने बित्तिकै लाइन जोडिने अवस्था शीघ्र यो राम्रो समय यो चाहिँ आउँदैछ। यो खुसखबरी हजुरलाई जानकारी गराएँ।